भरि पाइराख्नु हाम्रो साथ आएकोमा हजुरलाई धन्यवाद। फुल्यो बामरी बामरी मामरी मेरो पिर्न गरे जाऊ रामरी। होला नि के छ खबर, ठिकै छ होला नि फुल्यो बामरी। बा केटी केटी त के गाउनु,
पुरै भएन भालेपछि।
ए कोसँग?
रविन लामिछाने दाइसँग। अनि
पशुपति शर्मासँग पनि हो?
अनि त्यस आँखा जुध्यो हे मेरो सानो, ओल्लो गाउँ पल्लो गाउँ फुर्के डोरी लाउनेलाई चिन्न पाऊ तिम्रो माया हे।
एकैचोटि गएर यति नै हाइलाइटमा जालिन् भन्ने चाहिँ हामी अलि सोचमा थिएनौँ। अब हामीले दिन त सक्थ्यौँ नि त पहिलेतिर कतै कुनै मिडियालाई बोलाएर इन्टरभ्यू दिएर त्यसरी नानी चाहिँ अब हाइलाइट हुँदैछिन् है। अब पहिला
गाउने हो दोहोरी चाहिँ एक वर्ष जति भयो हामी फेरि सबैजना दोहोरी अब केही प्रोग्राम
हजुर। ए तपाईँहरूसँगै गाउँथ्यो नि?
हामी चाहिँ
हामी सँगसँगै अलिक स्पष्ट बोल।
डर लाग्यो कि लागेन अब?
अलिकति डर चाहिँ लागेको थियो।
हेजिटेसन पनि भयो।
अनि हजुरको पढाइको कुरा गरौँ ल, अघि पनि हामी।
उनकै नाम एकदमै संसारभरि फिजाउने नानी होइन?
100% एकदमै एकदमै
तपाईँहरू त तपाईँको छाती नाङ्गो जत्रो भएको छ, मलाई त कत्रो गौरव लागेको छ।
हामी साह्रै भाग्यमानी साथी तपाईँले भाइरल बनाउन यसले फलो गरौँ भन्न म जोगिन चाहन्छु विशेष गरी।
भाइरल हुनुभन्दा लोकप्रिय हुनु राम्रो हो मेरो भनाइमा चाहिँ। आज दुई दिनको भन्नु उनले, अनि आउँछ भनेपछि लगाउ न त भनेको उनले एक दुई टुक्का गाइहालिन्।
त्यस
अनि म दोहोरी पनि आउँछ मलाई भनेर ऊ आफैले भनिन्। अनि दाइसित दुई तिन टुक्का मात्र
यतिखेर हामीहरू आयुषा गौतमको घरमा आइपुगेका छौँ। पछिल्लो समयमा एकदमै तपाईँहरूले देखेको अनुहार भनेर भन्नुपर्छ। इन्द्रेणीमा गएर गीत गाइसकेपछि सबैको हाई हाई सानी बहिनी आयुषा गौतम भनिसकेपछि तपाईँहरूले पनि एकदमै दया माया गर्दै आइराख्नु भएको छ। आज हाम्रो साथमा हुनुहुन्छ उहाँको मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ। त्यस्तै गरी पछिल्लो समयमा समाजमा विभिन्न यस्ता घटनाहरूलाई हेर्दै जाने अनि विभिन्न व्यक्तिहरूलाई न्याय दिलाउँदै हिँड्नुभएका पुण्य गौतम पनि हाम्रो साथमा हुनुहुन्छ। अनि छेउमा देखिराख्नु भएको छ उही आयुषा गौतम कि हजुर बुवालाई पनि देख्नु भएको छ। आज हामीहरू यहाँ के कारणले आएका हौँ त भनेर भन्दाखेरि तपाईँहरूलाई भन्नु पनि पर्दैन होला, तपाईँहरूले अगाडि हाइलाइटहरू पनि हेरिसक्नु भएको छ अहिलेको समयसम्ममा। पक्कै पनि अब ढिला नगरिकन हामी के कारणले आयौँ भनेर फेरि पनि एकपल्ट तपाईँहरूलाई भन्न चाहन्छौँ।
खुट्टा नचल्ने।
आयुषा गौतम यति सानो उमेरमा पढाइमा पनि त्यतिकै ट्यालेन्ट मात्र नभएर गीत गाउनमा पनि एकदमै ट्यालेन्ट भएको कारणले गर्दाखेरि आज हामी उही आयुषा गौतमको घर परिवारसँग पनि बुझौँ। उनको बाल्य अवस्था भन्नाले अहिले पनि बालापन नै छ, तर कहिलेबाट यसरी गीत गाउन थालेकी थिइन्, कसरी यसरी इन्द्रेणीसम्म पुगेर यति अगाडि आउन सकिन् र धेरै दर्शकहरूको मन जित्न सकिन् भनेर हामी आज आयुषा गौतमको बुवा मम्मीसँग पनि विशेष गरी कुरा गर्न भनेर हामी यहाँसम्म आइपुगेका हौँ। ढिला नगरिकन सबैजनालाई एकसाथ स्वागत गर्न चाहन्छु। स्वागत छ सबैलाई।
हजुर नमस्कार, धन्यवाद।
नमस्कार।
सुरुवात गरौँ, मैले मम्मीबाटै सुरुवात गर्छु है। आयुषा नानी यति सानो उमेरमा अहिले यति राम्रो गीत गाउन सक्ने क्षमतावान एउटा नानी छिन् होइन। उहाँलाई चाहिँ तपाईँले इन्द्रेणीसम्म पनि लिएर जानुभएको छ, अनि चाहिँ कसरी बित्यो, के भएर चाहिँ यति सानो उमेरमा यसरी, जस्तै पछिल्लो समयमा कमला घिमिरे भाइरल भइन् गीत गाएर, दोहोरी गीत गाएर यसरी अगाडि आउन सकिन्, कमला घिमिरेको भन्दा पनि अझै सानै उमेरमा यसरी अगाडि आउनुको रहस्य चाहिँ कसरी के भयो होला, तपाईँ थोरै कुरा बताइदिनु नि यस विषयमा।
हजुर धन्यवाद सर्वप्रथम सबैजनालाई।
हजुरको सुरुमा चाहिँ नाम भनिदिनु है त।
हजुर मेरो नाम रत्ना चौलागाई गौतम, म आयुषाको मम्मी।
हजुर
अनि अब सुरुवात त नानीले गीत, अब हामी गीत लोकगीत नै सुन्ने भएर नै होला पहिलो कुरा त। हामी लोकदोहोरी नै बढी सुन्ने, लोकदोहोरी नै बढी मन पराउने, लोकदोहोरीकै कार्यक्रमहरू धेरै हेर्ने भएर पनि होला। सानैदेखि गीत त गाउँथिन् उनले, तर एक वर्ष जति भयो दोहोरीहरू गाउन थालेको चाहिँ अङ्कलहरूसित घरमा, अब अङ्कलहरू बाहिर हुनुहुन्छ, मेसेन्जरमा फोन गर्ने, दोहोरी गाउने, घरमा चाहिँ गाइरहेको हो। इन्द्रेणीमा नि खास दोहोरी गाउने नानीले गाउन सक्छिन् भनेर लगेको चाहिँ होइन। नानी हामी इन्द्रेणीको प्रोग्राम हेर्न भनेर गएको थियौँ, इन्द्रेणी कस्तो रहेछ त भनेर हेर्न गएको थियौँ। म दुईचोटि गइसकेको थिएँ अगाडि, अनि नानीलाई पनि लिएर गएँ। अनि नानीलाई लिएर गएपछि त्यहाँ नानी नाचिरहेको थिइन्, ऊ नाच्न पनि एकदम राम्रो नाच्ने, स्कुलमा पनि विनर भयो हो पोहोर, गत वर्ष वानमा पढ्दाखेरि विनर भएको थियो। अनि नानीलाई लिएर गएको थियौँ इन्द्रेणीमा, नानीले राम्रो नाचेको भएर कृष्ण कँडेल दाइले चाहिँ अगाडि बोलाएर धेरै राम्रो नाच्यौ, पुरस्कार ल्याऊ, अनि तिमीलाई गीत गाउन नै आउँछ नानी भनेर सोध्नुभयो। अनि आउँछ भन्नु उनले, अनि आउँछ भनेपछि लगाउ न त भनेको उनले एक दुई टुक्का गाइहालिन्। अनि म दोहोरी पनि आउँछ मलाई भनेर ऊ आफैले भनिन्। अनि दाइसित दुई तिन टुक्का मात्रै दोहोरी गाएको थिइन्। अनि अर्को दिन आउनु म एउटा प्रोग्रामै बनाइदिन्छु भनेर चाहिँ खासमा त्यसरी गीत गाएको हो। नानीले गीत गाउन सक्छिन् भनेर हाम्रो चाहिँ अहिले नै नानी भर्खर 8 वर्ष लागेकी हुन्, अस्ति यो कार्तिकको अन्तिमदेखि मात्रै 7 पुगेर 8 लागेकी नानी, धेरै सानो बच्चा, अब यसरी मिडियामा नल्याउँ गीत गाउने, अब यसरी नहिँडाउँ भन्ने नै सोच थियो। नानी त्यहाँ नाच्ने क्रममा नै सायद त्यो नाच्न जानु नै उसको लागि त्यो अब ढोका खोलेको भनौँ। अनि इन्द्रेणीको दाई कृष्ण कँडेल दाईले चाहिँ अनि त्यसरी बोलाएर सोधिदिनु भयो, अनि नानीले दोहोरी फर्काइहालिन् दाईसित। अनि अर्को दिन प्रोग्राम गरेर हिजोको दोहोरी चाहिँ त्यसरी आएको हो।
ए
बुवाको शुभ नाम भनिदिनुहोस् न।
मेरो नमस्ते, लेखनाथ गौतम, हाम्रो स्थायी घर काभ्रे पलाञ्चोक, भोम्लो गाउँपालिका वार्ड नम्बर 5। अहिले हामी अस्थायी बसोबासमा छौँ। नानी पहिलादेखि नै ट्यालेन्ट त ट्यालेन्ट नै, सानोतिनो गीतहरू गाइरहने अनि हामीसँग दोहोरी गाएर सवाल जवाफ गर्ने गर्दै रहन्थिन्। अनि इन्द्रेणीमा गएर चाहिँ फर्स्ट टाइम उनले गीत गाएर सबै दर्शक श्रोताको मन जितिन्। त्यसमा हामी असाध्यै खुसी नै छौँ।
पुरै दर्शकै खुसी हुनुभएको छ उहाँको यो प्रतिभा देखेर।
खुसी एकदमै एकदमै, म यति खुसी छु, यति खुसी छु आज यो छोरी देखेर।
उहाँको
मेरो दुईवटा छोरी छ र एउटा 13 वर्षको नानी छ। यो 8 वर्ष 3 महिना 4 महिना भयो अहिले, 8 वर्ष 4 महिना भइन्,
यता फर्किदिनु
7 वर्ष 8 8 लाग्यो।
झन्डै 8 वर्ष।
8 वर्ष 4 महिना। यो कार्तिकमा अस्ति 8 वर्षको हामीले जन्मोत्सव मनायौँ।
हजुर
यति प्रतिभा रहेछ मेरो छोरीसँग, यति कृष्ण कँडेल दाइले त्यहाँसम्म लगेर इन्द्रेणीबाट सारा श्रोताहरूको अगाडि यस्तो राख्ने मौका दिनुभयो। उहाँ दाइलाई म धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। नानीको प्रतिभाको देश विदेशमा यसरी प्रशंसा भयो। आज साह्रै भाग्यमानी छौँ हामी भन्ठानेको छु।
हजुरहरूलाई पहिल्यै थाहा थियो कि थाहा थिएन नानीले चाहिँ यसो गाउँदी रहेछिन् भनेर?
यसरी नेसनल मिडियामा एकैचोटि गएर यति नै हाइलाइटमा जालिन् भन्ने चाहिँ हामी अलि सोचमा थिएनौँ। अब हामीले दिन त सक्थ्यौँ नि त पहिलेतिर कतै कुनै मिडियालाई बोलाएर इन्टरभ्यू दिएर त्यसरी नानी चाहिँ अब हाइलाइट हुँदैछिन् है, अब पहिला सुरुबाट सुरु गर्ने अनि माथि जाने भनेर चाहिँ हामीले त्यो स्थितिमा गएनौँ। उनको प्रतिभा छ भने सिधै राख, सक्छौ भने गाऊ। ऊ डान्सिङमा त स्कुलमा विनरहरू भइसक्यो हो पहिले नै, फर्स्ट विनर भएको। अनि ऊ इन्द्रेणी गइसकेपछि चाहिँ उसलाई भगवान्ले नै शक्ति दियो होला नि सायद, उसलाई त्यति आयो। अब दोहोरी गाएर दर्शक श्रोताको देश विदेशमा रहनु सबैको मन जित्न सफल भई। आज म साह्रै भाग्यमानी साथ गर्व, एकदमै गर्व छ ममा।
गर्व फिल गरिरहनु भएको। पुण्यजी के भन्नुहुन्छ उहाँको?
सबैलाई नमस्कार। नानु, मलाई चिनेको छ?
हजुर
को म? Do you know me?
पुण्य अङ्कल।
पुण्य के?
गौतम।
हामी
अलि ठुलो
ठुलो छोरी
उस्तै गौतम हो। अच्छा, अनि which class do you read now?
2।
2।
पुरा एन्सर भन त।
तिमी टपर स्टुडेन्ट हो क्लासमा?
यस।
ल, बडा खुसी लाग्यो है। अनि त्यसो भए दोहोरी पनि गाइयो है, इन्द्रेणी गइयो।
यस।
आदरणीय साथीहरू, बडो खुसी लाग्यो। म यहाँ फर्स्ट टाइम मेरो दिदीले मलाई लिङ्क पठाइदिनु भयो। मेरो दिपा गौतम चौलागाई, फेरि यो गौतम र चौलागाईको संयोग चाहिँ बडो अनौठो छ कि हामी फेरि के छ भने एकै ठाउँका एकै थलोबाट बसाइसरेका हौँ, उता पहाडतिरबाट।
एकदम कनेक्सन छ, कनेक्सन छ।
अनि हामी दाजुभाइ खलक पनि हौँ। अनि दिदीले मलाई के भन्नुभयो भने, त विभिन्न विषयमा बोल्दै हिँड्छस् भाइ, यो विषयमा अलिकति जिज्ञासा राख्न, जान भेट्न भनेर दिदीले मलाई हुटुटी लगाइसकेपछि, मेरो दिपा दिदीले भनिसकेपछि मैले तपाईँहरूसँग पनि यसो कुराकानी गरेँ। मलाई पनि लागेको के भने, नानु अहिले 8 वर्ष होइन, कति 69 सालमा जन्म भयो भनेपछि 8 वर्षको नानु।
हजुर 69 हजुर।
फेरि हाम्रो के छ भने यो जात थर विशेषमा कुरा गरे होइन, गौतम हाम्रो यो अझ यो कोसीपारी कोसीवारीतिर त्यस्तो गाउने नाच्ने डान्सिङ गर्ने कलाकारिता देखाउने छँदै छैन। मेरो छोरी पनि अलिअलि कलाकारिता नाटक साटक गर्छिन्, तर ठ्याक्कै यो कलाकारितामा दोहोरी गाउने यो हिसाबले हेर्दा चाहिँ उनी पढाइमा पनि टपर, फर्स्ट स्टुडेन्ट, अब एक हिसाबले सुपर नेचुरल पावर भनौँ न यसलाई, एक्स्ट्रा अर्डिनरी मल्टी ट्यालेन्ट भन्न रुचाउँछु। र उनको चाहिँ यो नेचुरल गिफ्ट जस्तो आवाज पनि, र यो हाम्रो गौतम वंशवृक्षको चाहिँ कुल दीपिकाको रूपमा मैले उनलाई हेरेको छु। अहिले सोधेँ मैले के बन्छौ नानु भने लयर रे। मैले उनलाई फ्युचर तिमी सुशीला कार्की जस्तै चिफ जस्टिस बन्नु भनेर ब्लेसिङ पनि गरेँ। र नानु त्यसो भए तिमी अब मिडियामा इन्टरभ्यू दिने आदि इत्यादि भन्दा पनि आगामी दिनमा राम्रो पढ्नु ल, राम्रो, तिमीलाई मेरो एकदम शुभकामना छ, हेल्प पनि गर्छु। र यति कुरा म तपाईँलाई भन्न चाहन्छु कि जस्टिन बिबर, सेलेना गामेज जोसुकै होस्, हुनी बिरुवाको चिल्लो पात भने जस्तै, ढुङ्गाको काप फोरेर पिपल उम्रिन्छ भने जस्तै, मर्निङ सोज डे भने जस्तै बिहानीले दिनको झझल्को देखाएको छ। उनी भविष्यको एउटा अत्यन्तै उत्कृष्ट गायिका, र एउटा उत्कृष्ट प्रतिभाको रूपमा आउने नै छिन्, हामी सबैको इज्जत राख्ने छिन्। म गौरवान्वित छु तिमीप्रति। I am very proud of you.
Thank you.
Okay, wish you all the best. ल
हजुरबुवाको पनि शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो तोयनाथ गौतम हो।
नातिनीको सफलतालाई कसरी लिइरहनु भएको छ?
मलाई त एकदम गर्व लाग्छ, धेरै खुसी लागेको छ। हामी यो 8 वर्षको नानीले गीत गाएको मैले अहिलेसम्म यो थाहा नभएको कुरो छ। मैले अहिले पनि गाउँथेँ भन्ने मलाई होइन, अहिले पनि नातिनीले गीत कस्तो गाउँदै त भनेर म हेर्न गएको होइन।
ए हजुर
कस्तो लाग्यो जब त्यहाँ देख्दाखेरि नातिनीको त्यो प्रतिभा?
त्यहाँ त भन्यो भने त्यो नातिनीले गीत गाएको सुन्दा आँसु आयो मलाई त।
है,
अब त्यो उसले के अरे त्यो छत्र शाहीले भनिसकेको छैन, उसले गीत बनाइसक्थे, अब पछि आएको होला त अनि फेरि। अनि जस्ताको तस्ता टक्क मिलाएर
यस्तो प्रतिभा कति वर्षको उमेरदेखि देखियो?
गीत त पहिल्यै गाउने हो, दोहोरी चाहिँ एक वर्ष जति भयो।
हजुर,
हामी फेरि सबैजना दोहोरी अब केही प्रोग्राम
ए तपाईँहरूसँगै गाउँथ्यो नि?
हामी चाहिँ
हामी सँगसँगै के अब गुनगुनाइराख्ने हामी।
अँ
लोकदोहोरी नै बज्छ प्रायः, इन्द्रेणीहरू नै बज्छ हाम्रोमा फेरि।
हजुर हजुर।
अनि ओखरमा जोडेर हुन्छ कि के गरेर हुन्छ, एउटा तिथि श्राद्धमा भन्दा बाहेक आएपछि हाम्रो घरमा गीतै बज्छ क्या।
हेर्दै नै यिनीहरू आएको जहिले
अनि घरमा चाहिँ कोसँग पर्थ्यो दोहोरी?
त्यही प्रोग्राम अङ्कलहरूसँग।
अङ्कलहरूसँगै पर्थ्यो।
ए हो,
अङ्कलहरू
नानीसँगै कुरा गरौँ न त है।
अँ
ल भन,
हजुरले आफ्नो भिडियो हेर्नुभयो कि भएन हिजो?
धेरै
कस्तो लाग्यो जब हेर्दाखेरि?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। योभन्दा अगाडि चाहिँ हजुर इन्द्रेणीमा के गर्न जानुभएको थियो?
इन्द्रेणीमा रमाइलो हेरौँ अनि नाचेर आऊँ भनेर म गएको थिएँ।
वाह।
अनि त्यसपछि कृष्ण बुवाले आफै अगाडि बोलाएर पुरस्कार दिनुभयो।
हजुर,
त्यसपछि गीत पनि आउँछ भन्दा मैले गीत गाएँ। अनि नानी तिमीलाई दोहोरी पनि आउँछ भन्छु। अनि मैले आउँछ भन्दाखेरि 2-3 टुक्का गाएँ हामीले। अनि त्यसपछि अर्को दिन आऊ तिम्रो छुट्टै प्रोग्राम बनाइदिन्छु भन्छु। अनि म अर्को दिन गएको।
कस्तो लाग्यो जब त्यहाँ जहिले तपाईँ टिभीमा हेरिरहेको मान्छे होइन, त्यहाँ गएर त्यो कुराहरूलाई हेर्दाखेरि
कृष्ण दाईलाई देख्दा, कृष्ण कडेल दाई अङ्कल,
कस्तो लाग्यो अनुभव, कस्तो भयो
रमाइलो भयो।
गाउँदाखेरि डर लागेको थियो कि थिएन हजुरलाई?
छत्र दाईसँग त त्यति लागेको थिएन, राजु दाईसँग चाहिँ अलिअलि लाग्यो।
भनेपछि राजु दाईसँग नि
राजु परियार दाइसँग नि गाउनुभयो?
गाएको
राजु परियार,
गाउनुभयो तपाईँले?
छ, गाएको छ
गाइसकेको छ,
राजु परियार
ए, त्यो चाहिँ पब्लिस भएको छैन।
छैन,
त्यो आउँदैछ, दुईवटा एपिसोड भएको छ बल्ल।
को कोसँग गाउनुभयो हजुरले?
मैले दुईजनासँग गाएँ, छत्र दाई र राजु दाई।
राजु परियार दाइसँग गाउँदाखेरि कस्तो भयो? डर लाग्यो कि लागेन अब?
अलि स्पष्ट बोल।
अलिकति डर चाहिँ लागेको थियो।
हेजिटेसन पनि भयो है।
अनि हजुरको पढाइको कुरा गरौँ ल। अघि पनि हामी सुनिरहेको थियौँ धेरै राम्रो पढ्नुहुन्छ अरे हजुरले, कि फर्स्ट हो कि सेकेन्ड हो हजुर?
फर्स्ट
वाह,
फर्स्ट हो। अनि हजुरसँग यति धेरै प्रतिभा छ भनेर हजुरको म्याम सरहरूलाई थाहा छ?
म्याम सरहरूलाई पहिला त नाचेको मात्रै थाहा छ, अहिले त गीत गाएको पनि थाहा छ।
डान्सिङमा पनि फर्स्ट हो, नेभर सेकेन्ड।
फर्स्ट विनर भएको पुरस्कारै छ उसको।
फर्स्ट फर्स्ट
के छ ठुलो भएपछि के बन्ने इच्छा छ हजुरको?
कलाकार।
कलाकार बन्ने इच्छा छ। कमला घिमिरे दिदीको गीत हेर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, उहाँको भिडियोहरू कतिको हेर्नुहुन्थ्यो?
धेरै हेर्छु प्रायः जस्तो।
कस्तो लाग्थ्यो दिदीको भिडियो हेर्दाखेरि? दिदी जस्तै बन्छु त्यस्तो केही?
लागेको छ।
अनि लयर पनि बन्ने भने हो?
यस।
ओके ल,
बुवासँग नि फेरि कुरा जोडिहालौँ ल। अब कमला घिमिरेले पनि 11 वर्षमै यति कम उमेरमै चर्चा कमाउनु भयो र नानी पनि त्यही कम्पिटिटरमै आइरहनु भएको छ होइन, कतिजनाले उसँग अब कम्पेयर पनि गर्ने गरिन्छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
आफ्नो कला हो, उनको क्षमता हो, उनीसँग दाँजेर नहेरौँ, उनको आफ्नै विशेष कला छ। अब के गर्दा भाइरल भइन् अथवा कसरी भाइरल भइन्, उनको कलाले अथवा उनको लकले साथ दिएर सबै भयो, त्यही दाँजोमा पुग्छु, त्यसरी भाइरल हुन्छु भनेर हामी त्यो सस्तो लोकप्रियताको पछाडि लाग्दैनौँ।
कसैले पनि कसैसँग दाँज्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
एक त नानीको पढाइ, अर्को 8 वर्षको नानी छिन् भर्खर, पढाइ सँगसँगै उनको कलालाई अगाडि हामी बढाउन चाहन्छौँ।
हजुर,
बिस्तारै बिस्तारै जुन स्पिडमा नगइकन स्लोमा हामी गएर उनलाई एकदम अब भोलि गएर ठुलै गायिका बनाउने, उनको भविष्यमा उनले गाउन खोजेको, उनले गर्न चाहेको कुरा हामी बाबा मम्मीबाट पुरा गर्नेछौँ।
हामीले हजुरबालाई अझै पनि अहिले पनि अलिकति भावुक देखिरहेका छौँ बुवाको आँखामा।
हजुर ल, आँसु नै आयो भन्नुहुन्छ,
त्यही त।
होइन, आज होइन, यति राम्रो, धेरै राम्रो, एकदम राम्रो।
केही बोलिदिनु न है, खुसीका आँसु। हजुर, केही बोलिदिनु।
यसलाई लैजाऊ उता पर रह्यो।
होइन, हामी त घरमा पनि अब अङ्कलहरू त्यो दोहोरी गाउने ओर्ने यताउता खासो खुसो मैले त अलिअलि सुनिरहेको छु होइन। यसरी छोरी नातिनीले गीत गाउँथे, अब अरू कलाकारहरू चाहिँ गीत गाएर यो उसले हुन्छ भन्ने मलाई त केही पनि थिएन नि, छँदै थिएन।
आफ्नो जमाना तपाईँ पनि यसो ठाडो भएका असारै भएका गाउनुहुन्थ्यो कि?
हजुर, गाउँ त आमैहरू चाहिँ गाउँथे,
भजन भजन गाउनुहुन्छ, भजन
ए भजन हो,
आमाहरू त हामी भजन गाउँथ्यौँ।
भजन श्लोक भजनहरू गाउने उहाँहरू
त्यही त, कोही न कोही यो वंशमा जेनेटिक ट्रान्सप्लान्ट हुन्छ, कोही न कोही गायक पक्कै पनि हुनुपर्छ।
छ। म गायकै नभए नि मलाई लोकदोहोरीको फ्यान हो म एकदम विशेष।
ए हो, हजुर
म हिन्दी हलमा गएर हिन्दी फिल्म हेरेको छैन, हिन्दी गीत म बुझ्दिनँ।
हाम्रोमा चाहिँ अरू गीतहरू बज्दैन, अरूलाई नराम्रो भन्न खोजेको चाहिँ होइन, अरू गीतहरू हाम्रोमा बज्दैन कि।
म विशेष नेपाली गाना मलाई असाध्यै मनपर्छ। राजु परियार दाइ र बिमा कुमारी दुरा दिदीले गाएको बेलादेखिकै लमजुङ दुर्लुङकोट
लोकगीत मात्रै बज्छ, जहाँबाट आओस् लोकगीत बज्छ।
अँ तर कृष्ण कडेलजीको पनि योगदान लड्तरो छैन है लोकदोहोरी क्षेत्रमा नि, बडो राम्रो छ।
एकदम एकदम उहाँलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु कि आज मेरो छोरीको कला प्रतिभालाई त्यो ठाउँसम्म पुऱ्याएर
उहाँले चिन्नु भयो कि हामीले चाहेको थिएन, उहाँले चिनिदिनु भयो कि।
उहाँले नानीको प्रतिभा छ अगाडि ल्याउनु पर्छ गर्नुहोस् भनेर जुन दाइले गर्नुभयो त्यसको लागि नानी कहिले बिर्सिँदैन।
दाईको गुण त हामी कहिल्यै बिर्सिन सक्दैनौँ। नानीले हस् हस्
नानुलाई म केही प्रश्न गर्छु, यति ट्यालेन्ट क्विज कन्टेस्ट जस्तो त होइन, लाइट अफ एसिया भन्नाले कसलाई चिनिन्छ? गौतम बुद्ध?
यदि टप क्वेसन तपाईँले सोधिदिनु भयो भने
होइन ल ठिक छ। त्यसो भए दोहोरी अलिकति गाएर सुनाउन सकिन्छ दुई तिन टुक्रा?
दुई तिन
ल
अलि मजाले खोल।
होइन, मलाई त बुवा र छोरीलाई खेलाउन मन लागिरहेको छ,
हो त्यस्तो छैन,
हो,
बुवा पनि
होइन होइन होइन, त्यस्तो त
त्यस्तो सामर्थ्य नानीमा
कोही
छैन।
भएको सामर्थ्य हामीसँग छैन।
एनीबडी एल्स, कोही साथीहरूको दोहोरी प्रतिभा छ भने नानुसँग यसो गरौँ न, राम्रै हुन्छ।
ल
पहिला नानुबाट सुरु गरौँ प्लिज।
हे सधैँभरि पाइराख्नु हाम्रो साथ आएकोमा हजुरलाई धन्यवाद।
धेरै लामो
फुल्यो बामरी बामरी मामरी, मेरो पिर्न गरे जाऊ रामरी।
वाह,
पाइराख्नु हाम्रो साथ आएकोमा हजुरलाई धन्यवाद। फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गरे जाऊ रामरी।
मेरो नाममा पनि एक टुक्रा सुनाइदिउँ त, अङ्कलको नाममा, पुण्य गौतम अङ्कलको नाममा।
यस्तै केही भन, के छ खबर अङ्कल भने जस्तो मिलाउ न है,
के छ खबर भने जस्तो।
नानी सोच्दैछिन्।
सोच्नु पनि पर्यो।
होलीमा त हानिन्छ लोला नि, के छ खबर ठिकै छ होला नि। फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गरे जाऊ रामरी।
अङ्कलको नाम भन भनेको थियो।
हानिन्छ लोला नि पुण्य अङ्कल ठिकै छ होला नि। फुल्यो बामरी
क्या मिलाउँछ
वाह,
बामरी बामरी, मेरो पिर्न गरे जाऊ रामरी।
अब कोसँग गाउने मन छ दोहोरी?
भनिदेऊ कहाँ गएर
अब नेक्स्ट टाइम
नेक्स्ट
कोसँग गाउने मन छ भनिदेऊ ल।
मलाई
कमला दिदीसँग?
अब केटी केटी त के गाउनु,
पुरै भएन नि भालेपछि।
ए कोसँग?
रबिन लामिछाने दाइसँग,
पशुपति शर्मासँग पनि हो?
अनि त्यसपछि अर्को भीम पौडेल दाइसँग, अनि प्रकाश सपुत दाइसँग
अमृतजीसँग पनि हो?
हो नै भनौँ।
उहाँलाई चिन्नु भएको
हो नि भनौँ ल।
कति राम्रो बोल्नुहुन्छ। अनि जस्तै बुवाहरू हुनुहुन्छ, मम्मीहरू हुनुहुन्छ होइन, यस्तो राम्रो एउटा भगवान्को वरदान पाउनु भएको छ। 8 वर्षकै नानी यति अब पोख्त छिन् दोहोरीको टुक्का बनाउन, जो बोल्न पनि मान्छे लर्खराउँछ यो उमेरमा भनौँ न। उहाँ अब सवाल जवाब त्यही दोहोरीमा गर्न सक्ने एउटा क्षमता भएको नानी पाउनु भएको छ।
बोली नै राम्रो फुटेको छैन भन्दा नि
पछिल्लो समय चाहिँ जस्तै अब इन्द्रेणीमै लगेर जे भएको छ बहिनीको त्यो प्रतिभाहरू चाहिँ उतै लगेर देखाउने सोच बनाइराख्नु भएको छ कि अथवा होइन जे इन्द्रेणीमा भयो अब दुईवटा एपिसोड खिच्यो अब चाहिँ बहिनीको पढाइ चाहिँ कन्टिन्यू गर्ने के सोचिराख्नु
होइन,
एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले।
पढाइ कन्टिन्यू गर्ने
हामीले धेरैमा महिनाको एउटा दुईवटा एपिसोड बनाउने, त्यो पनि बिदाको दिन पारेर।
हजुर हजुर,
मेन भने उनलाई अहिले पढाइकै लागि हामीलाई चिन्ता छ, दिनकै कार्यक्रम खिच्दा ओर्दा अब यसरी इन्टरभ्यू लिइरहँदा उसको मानसिकमा केही फरकपन आउला, त्यसकै कारण चाहिँ अहिले हामी अब एउटा दुईवटा एपिसोड फेरि अब दुईवटा बनाइसकेको छ, अब 10-15 दिनपछि एक महिनापछि एउटा दुईवटा बनाउँछौँ।
मानसपटलमा अलिकति
अहिले हजुरहरू आएर हाम्रो नानीको क्षमतालाई बाहिर यसरी देश विदेशसम्म पुर्याउनको लागि हाम्रो घरसम्म पुण्यजी एकदमै चर्चित पिएचडी होल्डर भनेर चिन्छु, विशेष पिएचडी
एकदम पिएचडी होल्डर।
हजुर धन्यवाद,
होल्डर भनेर अहिले फेमस। अहिले पछिल्लो क्रममा पुण्यजीले हरेक सामाजिक संस्थादेखि लिएर सङ्घ संस्थाका कामदेखि लिएर यता पुलिस थानादेखि लिएर गएर हरेकका केस मिलाउँदै हिँड्दाखेरि उहाँले गरेको जुन सामाजिक कार्यको चाहिँ म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु।
होइन आउँदा आउँदै गर्नु।
धन्यवाद सर।
उहाँ नै आउनुभयो भन्दा मलाई साह्रै खुसी लाग्यो होइन। एक त हाम्रो नानीको जुन प्रतिभालाई घरबाटै ननिकालिएमा बाहिरै चाहिँ ननिकाली कसरी मिडियाले थाहा पाउने त भन्ने कुरामा सानो छोटो संक्षिप्त परिचय हजुरहरूलाई हामीले दियौँ। अब अरू
यसो गरौँ न, नानुको पढाइ अझ राम्रो बनाउनको लागि, थप शिक्षाको लागि अझ राम्रो स्कुलमा भर्ना गर्नुपर्छ भने मैले पनि भनिदिन सक्छु।
होइन, एकदमै राम्रो स्कुलमा भर्ना गरेको हामीले।
हजुर, ए अहिले राम्रो छ।
राम्रो पढिरहेछ,
पहिला पढेको नि राम्रो थियो।
अनि नानुको प्रतिभा देखेर अत्यन्तै प्रभावित भएर एकजना गायिका कलाकार हाम्रो तुलसाजी पनि आउनु भएको छ।
म
केही थोरै म बोल्छु भनेर अहिलेदेखि भन्नुभएको छ, एक मिनटमा केही बताइदिनु तुलसाजी।
अब छोटो गरौँ, एकदमै छोटो।
ल धन्यवाद नानु है।
हस् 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 हस्।
अन्तिममा छौँ हामी, बुवा के भन्न चाहनुहुन्छ? धेरै माया गर्नुभएको छ उहाँलाई होइन?
धेरै माया, धेरै माया, मेरो मुटुको टुक्रा नै हो। सायद मैले मम्मीले गाली गर्दा, अरूले घर परिवारले गाली गर्दा पनि बाबाकै साथ पाएर लगभग आज यहाँसम्म आउनको लागि बाबाकै माया चाहेकी छन्। सायद मेरो छोरा भनौँ या छोरी भनौँ होइन, मुटुको टुक्रा नै हो।
होइन,
उसले आज मेरो सानैमा सपना साकार पारेछ।
आज गीत गाएर मात्रै माया गर्नु भएको चाहिँ होइन, फेरि आजसम्म पनि गाली गर्नु भएको छैन।
देश विदेशमा
है।
यसरी चिनाउने मौका नानीले दिएकी छन्, त्यसको लागि म धेरै खुसी छु।
मैले कहिलेकाहीँ गाली गर्छु नि, अनि होमवर्कहरू छिटो गरेन भने अब केही कुरामा गाली गर्छु।
धेरै हर्षका आँसु बगे। हिजो बेलुका जुन एपिसोड इन्द्रेणी मार्फत सार्वजनिक भयो, मलाई रातभरि नानीको कार्यक्रमले गर्दा रातभरि निद्रै लागेन।
जे होस्
नानी सुतेन
सुत्नु भएन क्या बुवा?
नानीको
हिजो
सुतिएन, कमेन्ट पढ्दा पढ्दै कति रोइएछ त्यो नानीलाई लेखेको
है।
जति कार्य कमेन्टहरू आए नानीका सकारात्मक सोचका, नानीका राम्रो भविष्य उज्जवल होस् भन्ने जुन
देखेर। जति त्यो गीत राम्रो छ नि त्यो कमेन्ट धेरै राम्रो छ क्या।
हेर्नु त नानी अहिले 8 वर्षकै उमेरमा तपाईँको नाम अन्तर्राष्ट्रिय स्तरमा फिजाउन सफल भएकी छिन्।
कमेन्ट आए,
यस्तो प्रतिभाशाली, यति यो कुलकै नाम एकदमै संसारभरि फिजाउने नानी होइन।
100% एकदमै एकदमै
तपाईँहरू त तपाईँको छाती नाङ्गो जत्रो भएको छ, मलाई त कत्रो गौरव लागेको छ होइन।
हामी साह्रै भाग्यमानी साथी तपाईँहरू।
सानैदेखि नानी फेरि धेरै ज्ञानी पनि हो।
तपाईँहरूले पनि कम त त्याग गर्नुभएको छैन नि आफ्नो छोरीलाई हुर्काई गर्काई गर्न।
ज्योतिषीले नि ऊ जन्मिएपछि तपाईँलाई अलिकति केही सुधार हुँदै जान्छ, तपाईँलाई राम्रो हुन्छ भनेर भने हो। त्यही 8 वर्षकै उमेरदेखि नै उनले आज मलाई
उमेरमा
अनि कमला बहिनीले गीत गाएपछि चाहिँ ऊ एकदम हाँस्ने क्या, अबको भाइरल चाहिँ म हो, अब कमला घिमिरे
कुरा गर्दै त्यो चाहिँ आएको हो।
ए त्यो फिल
भन्ने के
त्यो भगवान
गर्थिन् उनले है।
एकदम
मुखमा उनको छ, म भाइरल भन्न अब जान्न गाउन जान्ने हो नजान्ने हो थाहा छैन, म पनि भाइरल हुने हो, म पनि गाउन सक्छु अब
यसको
म पनि।
भनेर भने।
मतलब कमला दिदीलाई म टक्कर दिन्छु भन्न खोज्नु भएको?
ए त्यो एम्बिसन,
मसँग पनि प्रतिभा छ।
अनि हिजो भिडियो आएपछि चाहिँ उसको बिहानदेखि नै गीत चाहिँ अनि मम्मी मलाई सोध्ने के, ऊ चाहिँ छोरी भाइरल हुँदा कस्तो भएको छ भन्ने के गीत गाउने मलाई सोध्ने।
ए एम्बिसियस रहेछिन् सानैदेखि।
अनि
पक्कै नि खुसीको हुन्छ नि, तपाईँको बुवा र आमा र हजुरबुवाको फेसमा हामीले देखिरहेका छौँ यो खुसी होइन?
एकदमै हिजो त राति त कति रोइयो रोइयो त्यो कमेन्ट हेर्दाखेरि सबैजनाले कस्तो नानी कस्तो नानी भन्नुभयो कि।
नानीले पनि
अब कतिलाई लाग्छ होला अब छोरी भयो भनेर निराश हुने समय पनि थियो, कति निराश पनि हुनुहुन्छ।
हजुर हो नि।
हाम्रो दुईवटा नानी हो होइन, छोरी भएर पनि कहिले निराश भएन, दुइटै नानीबाट हामीलाई कहिले दुःख छैन, एकदमै ज्ञानी छन्।
ल खुसीको कुरा।
हजुर के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकलाई, तपाईँलाई त्यति धेरै माया गर्ने दर्शकलाई?
म दर्शकवृन्द नमस्कार भन्न चाहन्छु र मेरो भिडियो हेरेर बस्नुभएका सम्पूर्णलाई यो भिडियोलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु।
वाह,
नानुलाई मैले अन्तिममा जाँदा जाँदै एउटा जुनसुकै आफूलाई मन परेको गीत गाउन आग्रह गरेँ, लास्टमा फेरि सुन्न मन लाग्यो।
लास्ट वान।
नानुको त्यो प्रतिभा सुन्दाखेरि कति मन चित्तै बुझ्दैन, पक्कै पनि कसैलाई पनि चित्त बुझ्दैन
हो त।
स्वर सुकेको छ
होला दर्शकहरूले। अझै पनि फेरि अन्तिममा चाहिँ जाँदा जाँदै सुन्न पाए हुन्थ्यो भन्ने लागेको छ होला, एउटा गीत गाइदिउँ न ल।
के भन्ने, एउटा एल्बमकै गाए पनि हुन्छ, जुन गाए पनि हुन्छ, तिमीलाई जुन मन पर्छ।
आँखा जुध्यो हे मेरो सानो, ओल्लो गाउँ पल्लो गाउँ फुर्के डोरी लाउनेलाई चिन्न पाऊ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, ए मेरो माया छ छैन भन त।
हस्
Thank you so much
वाह वाह,
ल, thank you.
हजुर
हस् हस् हस्
माइन्ड ब्लोइङ।
सबैजनालाई।
हस्।
हजुर तपाईँ पनि एक टुक्रा गाइदिने हो कि गीत?
मलाई आउँदैन, त्यति आउँदैन, त्यति आउँदैन, त्यति आउँदैन।
हो? ए ल ल, हजुर
हस् हस् हस्
हस्, धन्यवाद हजुर
हस्, ल
हस् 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 हस्।
सबैजनालाई, बुवा हजुरलाई पनि।
सबैलाई धन्यवाद।
सबैजनालाई नमस्कार।
ल नमस्ते।
हजुर आज जुन यो 15-20 वटा मिडिया आएको छ, अब यो पछि मैले पुण्य सरलाई नि भनिसकेँ, अब फेरि इन्टरभ्यू गरेर
हस्
हजुरहरू चाहिँ घरमा आइसक्नु भएको भएर मात्र हामीले यति
फेरि चाहिँ उ गरेर
हजुर, दैलोमा आएको हुनाले
कुराकानी गरेको हो। अब कसैले पनि
हामीले दैलोमा आएको
रित्तो फर्काउनु भएन।
हजुर
पाहुनालाई रित्तो नफर्काएको हो अहिले, किनभने भोलि सोच्लान् कमला घिमिरेले पैसा कमाई ऊ भाइरल भई फेरि घरमै पत्रकार बोलाएर यसरी भाइरल बनाउन यसले फलो गरो भन्न म जोगिन चाहन्छु।
भाइरल हुनुभन्दा लोकप्रिय हुनु राम्रो हो मेरो भनाइमा चाहिँ।
विशेष गरी
आज 2 दिनको भाइरल नहोस् होइन,
त्यसको अपजस पुण्य गौतमलाई दिए हुन्छ।
त्यो चाहिँ म विशेष हजुरलाई भन्न चाहन्छु।
पुण्य गौतम दाई आउनुभयो त्यसकारण हो। ल जस अपजस हो।
भोलि हाम्रो टाउकोमा एउटा कमला घिमिरेले पैसा कमायो भन्दैमा सबै भाइरल हुन गीत गाएर हिँड्न खोजे भन्ने औदोष चाहिँ
सबै कमला घिमिरे बन्छन् भन्ने पनि छैन होइन, बन्नुपर्छ भन्ने पनि छैन, आफ्नो कलाले गर्दा हुने हो।
आयो भने त्यो पुण्य गौतम सरलाई भन्न चाहन्छु म।
ल ल जस अपजस भयो भने म लिन्छु।
कमला बहिनी एकदम आफैमा ट्यालेन्ट छिन्, कमलासँग नानीलाई नदाँचिदिनु होला, उनको आफ्नै कला छ भन्न
यो हजुरको विशेष आग्रहमा लिएको भिडियो हो,
हस्
पनि चाहन्छौँ होइन।
यही भन्न चाहन्छु म।
हस्, ल धन्यवाद सबैलाई।
हस् हस् हस्, सबैजनालाई हस् हस्।